सालक पाइने वन र संरक्षित क्षेत्रहरूमा संरक्षण तथा वासस्थान व्यवस्थापन, संरक्षण शिक्षाको अभावमा पनि यसको चोरी सिकारी नघटेको स्थानीय उपभोक्ता र सर्वसाधारण नागरिक बताउँछन्। चितवनको माडी नगरपालिका 1 का कमलराम बोट।
थाहा भयो कि सालक यस्तो चिज रहेछ कि उसले हानि नोक्सानी केही नगर्दो रहेछ, खेती किसानलाई फाइदा गर्दो रहेछ भन्ने कुरा थाहा पायो। त्यो नजानेको मान्छेलाई पनि सिकाउनु पऱ्यो कि यसले हानि नोक्सानी गर्दैन, यसलाई केही गर्नु हुँदैन, मार्न पनि हुँदैन भनेर उनीहरूलाई सम्झाउनु बुझाउनु पर्यो।
सरकारले सालक संरक्षण कार्ययोजना पनि ल्याएको छ। कतै स्रोत साधन त कतै सरोकारवालाको पर्याप्त ध्यान नपुग्दा पनि चोरी सिकारी हुने गरेको छ। तर मकवानपुरको चुच्चेखोला सामुदायिक वन उपभोक्ता समूहले सालक संरक्षणको राम्रो अभ्यास गरेको छ। वनका व्यवस्थापक केदार गौतम।
सालक संरक्षणमा हाम्रो सामुदायिक वनले गरेको सबैभन्दा राम्रो काम भनेको सालकको पहिला सुरु सालक के हो भनेर जनमासमा चिनाएको छ। सालकले आहारा धमिरा कमिला, हामीले कृत्रिम धमिराको गोला उत्पादन गरेका छौँ। त्यो चाहिँ हाम्रो आफ्नै घरेलु प्रविधि प्रयोग गरेर सालक बचाउनको लागि धमिरा उत्पादन गरेँ। म आफै पनि सालक लिएर पढाउनेदेखि जनतालाई सुझबुझ गराउने काममा सुद्धा लागेँ। हामीलाई उपभोक्ताहरूले पुरै साथ दिनुहुन्छ। उपभोक्ताहरूले हाम्रो वनमा नोक्सानी गर्ने, वनलाई दोहन गर्ने यस्ता किसिमका काममा उपभोक्ता हुन, उपभोक्ता आफै बिना वर्दीका पुलिस भइसकेका छन्।
नेपालमा तामे सालक र कालो सालक गरी दुई प्रकारका सालक कम्तीमा 61 जिल्लामा पाइने संरक्षणकर्मी बताउँछन्। तिनै तहका सरकारको जिम्मेवारी बोधले यसको सुरक्षा गर्न सकिने भए पनि स्थानीय सरकारको भूमिका अझ बढी महत्त्वपूर्ण देख्नुहुन्छ सालकको विषयमा नेपालमा पहिलो विद्यावारिधि गर्ने तुलसी लक्ष्मी सुवाल।
बढी ठुलो भूमिका चाहिँ स्थानीय सरकारकै हुन्छ अनि त्यसलाई चाहिँ अब एप्रुभ गर्ने त्योभन्दा माथि माथि निकायहरूको चाहिँ हुने गर्छ। त्यही भएर सबैजनाको इम्पोर्टेन्ट चाहिँ भूमिका हुन्छ। खासमा योजनाको कमी त छैन। मैले अघि नै भने नेपाल सरकारले 2018 देखि 22 सम्म यसको अब के के काम गर्ने भनेर 4वटा अब्जेक्टिभमा झन्डै झन्डै 30वटा एक्टिभिटिजहरू यो यो गर्ने भन्ने कुराहरू छ। फिनेन्सियल रिसोर्सेसहरू छैन।
हिमाली क्षेत्रमा हालसम्म सालक नभेटिएको सरोकारवाला बताउँछन्। बाँकी भूभागमा पाइने सालक बागमती प्रदेशका भने सबै जिल्लामा पाइन्छ। त्यसैले पनि यसलाई प्रदेशको गौरव प्राणी घोषणा गरेर आगामी आर्थिक वर्षमा विशेष योजना र बजेट ल्याउने बताउनुहुन्छ वन तथा वातावरण मन्त्री भरतबहादुर केसी।
आजकै यो कार्यक्रममा पनि मुख्यमन्त्रीज्यूको टाइम नभएर उहाँ आउनु भ्याउनु भएन र उहाँले उहाँको वक्तव्यमा पनि राख्नु भएको छ। लोप उन्मुख पनि भएको हुनाले यसलाई चाहिँ संरक्षणका लागि पनि यो गौरवको जनावर हो भनेर राख्न सकियो भने अलिकति आममा प्रचार प्रसार पनि हुन्छ। डाँफे यस्तोहरूलाई चाहिँ मार्न हुँदैन भन्छौँ नि राष्ट्रिय चराको रूपमा रहेको हुनाले, त्यसै गरी यसलाई पनि बागमती प्रदेशले प्रदेश गौरवको जन्तुको रूपमा परिभाषित गर्न सकियो भनेदेखि चाहिँ त्यो सम्भावना छ।
बागमती प्रदेशको वन तथा वातावरण मन्त्रालयको आयोजनामा भएको पहिलो सालक सम्मेलनले स्थानीय समुदायको सहभागिता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, विश्वविद्यालय, तिनै तहका सरकार समेतको सहकार्यमा सालक संरक्षणका लागि आवश्यक अध्ययन अनुसन्धान अगाडि बढाउने लगायतका विषय समेटेर आज माडी घोषणापत्र जारी गरेको छ।
नाम हरि शर्मा, प्राणीशास्त्र केन्द्रीय विभागमा अध्यापन गर्छु र त्यहाँ रिसर्च पनि गर्छु। नेपालमा सालक दुई प्रकारका सालक छन्, दुवै के भन्छ सङ्कटापन्न अवस्थामा छन् र यिनीहरू नेपालको प्रोटेक्टेड एरिया, प्रोटेक्टेड स्पिसिसमा पनि छन्, आइयुसिएनको थ्रेटन स्पिसिसमा पनि क्याटेगोराइज छन्। यो सालक चाहिँ नेपालमा प्रोटेक्टेड एरियाभन्दा बाहिर चाहिँ के भन्छ बढी छ। त्यसकारण यसलाई संरक्षणको लागि राज्यले भिन्न तरिकाले के भन्छ सोच। प्राणीशास्त्र केन्द्र विभागले वन्यजन्तु सम्बन्धी नै के भन्छ काम गर्ने हुनाले हामीले त्यहाँ के भन्छ रिसर्चहरू गर्छौँ, विद्यार्थीलाई इम्पावर गर्छौँ, मास्टर स्टुडेन्टहरू, पिएचडी स्टुडेन्टहरू र उहाँहरूबाट आएको फाइन्डिङ्सहरूलाई अथवा हामीले विभागले गरेका रिसर्चहरूलाई किन पोलिसीमा चाहिँ के भन्छ पोलिसी बनाउनको लागि डेटा चाहिँ बेसलाइन डेटा चाहिँ हामीले प्रोभाइड गर्न सक्छौँ।
अन्य सबै प्रदेश तथा राष्ट्रिय स्तरमा सालक सम्मेलन गर्न र यसको संरक्षण अभियानमा गोलबद्ध हुन घोषणा मार्फत अपिल गरिएको छ। डिभिजनल वन कार्यालय चितवनका प्रमुख विष्णुप्रसाद आचार्य।
सालकको निमित्त बागमती प्रदेश सरकार नीति तथा कार्यक्रममा समावेश गरेर हरेक डिभिजन वन कार्यालयलाई निश्चित बजेटको एलोकेसन गर्छु भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नीतिगत कुराहरू, पोलिसीका कुराहरू, प्रोसेसका कुराहरू तपाईँ पुरा गर्नुहोस् र बाँकी कुरा हामी गर्छौँ भन्ने उहाँले कमिटमेन्ट गर्नुभएको छ। यो हाम्रो सम्मेलनले दिएको सबभन्दा महत्त्वपूर्ण सवाल हो र सबै सहभागीकोबाट आएको एउटा साझा बुझाइ, साझा एक्सन चाहिँ अब हामीले सालक संरक्षण निम्ति साँच्चै नै अगाडि नबढ्ने हो भने चाहिँ यो सालक सङ्कटमा पर्छ भनेर बोल्नु भएको छ। यो चाहिँ साह्रै महत्त्वपूर्ण सवाल हो, पक्ष हो।
सालक, शान्त, धमिरा, कमिला र अन्य प्रोटिनयुक्त किराहरू लगायतका आहाराहरू पाउने पानीको स्रोत नजिक भएको वन क्षेत्र, पहरा, खुला घाँसे मैदान, खेतबारी नजिक पाइन्छ।
नेपालको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2028 बमोजिम सालकको चोरी सिकारी तथा व्यापारलाई गम्भीर अपराध मानिएको छ। यस्तो कार्य गरेमा 5देखि 15 वर्षसम्म कैद वा 5 लाखदेखि 10 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। लिलप्रकाश चन्द, CIN, Madi, Chitwan.